नमस्ते सबैजनालाई। Hope you guys are all having good time है। सधैँ सन्चै होला भन्ने आशा गर्दैछु होइन। Hope everything is well with you guys. अनि after so many long time है, किनभने I was working on office, I have to do some office work है। किनभने अब कामै अब साइक्लिङ भए पनि के भन्छ अरे, काम त काम गर्नु पऱ्यो नि त होइन। अनि कामहरू गरेँ अलिअलि, अब बिजी नै छु अझै नि। सो अलिकति टाइम मिलाएर म राइट साइड आउने प्रयास गर्दै हो। अनि thank you so much for 10K family है guys. Like thank you so much for each and every person who is subscribing, watching my videos होइन। अनि लाइक जो जसलाई मनपर्छ नि, धेरै धेरै धन्यवाद है। अनि आज चाहिँ अलिक चाँडो आएको थियो अफिसबाट, अनि त्यही अनि सोचिहालेँ कि एउटा सानो डर्ट बाइक राइड जान्छु। अनि मेरो बाइक पनि नचलेको अलमोस्ट लाइक कति भयो, 2-3 महिनै भइसक्यो कि। अनि I try to see होइन बाइक कस्तो छ, के गर्दैछ बाइक होइन। अब थन्केर बसिरहेको छ नि त, अब राम्रो चल्छ कि चल्दैन, कन्डिसनमा छ कि छैन, त्यही भएर नै आज चाहिँ म राइड आएको होइन। आज चाहिँ नर्मल राइड, अनि 10K को गिभ अवे पनि गर्छु भनेको थियो। सो यो भिडियोको लास्टमा चाहिँ म भन्छु कसरी के गर्ने भनेर है गिभ अवेको लागि। अनि आज चाहिँ म टिका भैरव भन्दा अलि उता लेले साइडतिर मैले एउटा ट्रेल देखेको थिएँ कि, गएको चाहिँ छैन तर त्यहाँ बाइक जान सक्ने खाले ट्रेल छ क्या। अनि आज ट्राई गर्छु, सक्छु सक्दिनँ। अनि भिडियो चाहिँ त्यति मात्रै हो। अनि मेन भिडियो चाहिँ यो फोकस चाहिँ बनाउनु खोजेको चाहिँ गिभ अवेको लागि, कसरी you can work out with give away के है। सो स्टे ट्युन गाइज। अनि if you guys are new on this channel and watching this video, don't forget to subscribe होइन। अनि मन पऱ्यो भने सेयर गर्नु होला, लाइक गर्नु होला, साथीभाइलाई पनि भनेर सब्सक्राइब गराउनु होला है। अनि this is me RJ Rajesh Magar aka RJ Ripper भनेर चिनिन्छ प्रायः होइन। अनि so mountain biking, dirt bike, any kinds of content होइन। So hit for the subscribe button. And ठ्याक्कै यो डाँडाको उतापट्टि हो जस्तो लाग्छ म जान लागेको चाहिँ, मलाई थाहा नै भएन होइन। सो मैले चाहिँ के गरेको थिएँ नि, म लकडाउनमा राइडिङ आउँदाखेरि देखेको थिएँ कि एउटा ठाउँ, त्यहाँबाट कस्तो भने राम्रै ठ्याक्कै त्यहाँ मन्दिर छ भन्थ्यो कसले त्यहाँ मान्छेलाई सोद्धाखेरि। अनि त्यो बाटो चाहिँ पछाडि म एकचोटि अस्ति न एकचोटि मैले त्यो बेन दाईसँग बनाएको भिडियो छ नि, हो त्यो इन्ट्री पोइन्ट त्यहाँ पुग्छ जस्तो लाग्यो क्या। म चाहिँ यहाँबाट सर्टकट हानिदिन्छु, म साइकलमा चाहिँ यतैबाट जान्छु कि प्रायः। ओइ होइन। सो अनि यसो के भन्छ अरे, त्यही अब भ्लगिङ गर्न थाल्यो होइन। भ्लगिङमा नि अलिक खुलेर देखाउने, खुलेर बोल्न सक्यौँ, खुसी लाग्छ। अनि यो गर्न खोज्दा चाहिँ मजा लाग्छ क्या भ्लगिङ चाहिँ। आफूलाई जे मनपर्छ त्यही कुराको भिडियो बनाउन कसलाई चाहिँ मन पर्दैन र होइन, त्यही त हो नि। त्यही हो, म चाहिँ यो टिका भैरवनिरको यो झुलुङ्गे पुलमा आएको छु, यो तरेर जानुपर्छ। म चाहिँ राइडिङ पुरा लेले घुमेर गएको थिएँ साइकलमा चाहिँ त्यो ठाउँ, अनि ट्रेल देखाएको थिएँ, तर मैले त्यहाँ जाने प्रयास चाहिँ गरिनँ बाइकमा। अब जाने भनेर सोचमा छु, जान लागिरहेको छु। त्यो बिस्तारै जानु पऱ्यो, बाजेले बाटो छोडिदिइरहनु भएको छ। धन्यवाद बाजे। ठुलै छ मान्छे आयो भने ओ मा, तर बाइकमा त डर लाग्दो रहेछ नि त यार, अब हल्लिएर होला क्या, क्या हाइट छ नि यो पुलको यार। अब त्यो टिका भैरवबाट त्यो केटीहरू ल्याउने टिफरहरूको बाटो हो तल चाहिँ, खोला र नखोला र, तर क्या डर लाग्दछ नि। पुल तरेपछि यता ओ my god, what is this. त्यो बाटो त म अस्ति राइडिङ आउँदा दामी थियो त। ए फाइदा छ क्या डर्ट बाइकको त, डर्ट बाइकको फाइदा यही हो। तर हिलो छ्याप्प निकाली खाइन्छ।
चाहिँ के हो, हिलो लागिसकेको छ त कडकनाथ। खुट्टा उछा नराखिन त उडाउनै नसक्ने, हिलो हिलो भयो यार मेरो खुट्टा त। ऊ त्यहाँ हो ल, मैले ट्रेल देख्न थालिसकेँ। अब गाइस चट्ट लाएर चलाउनु पर्छ अलिक। हो यहाँबाट यस। ओहो my God, यो हरियो फेरि मनै नपर्ने हरियो। ओ यो माछाले यसमा चाहिँ बस्नु पर्छ, ओए बस्नुपर्छ यार। ल त्यही हो ट्रेल चाहिँ। म त्यहाँबाट ठ्याक्क जाँदाखेरि त्यस्तो देखेको थिएँ। Let's try. ए डाँडै डाँडा छ होइन, साउथ साइड त बेस्ट छ नि। ल त्यहाँ ट्रेल छ, त्यो ट्रेल चाहिँ कुदाइसकेको छ क्या। त्यो चाहिँ यहाँबाट यस्तै बिचै बिचबाट एउटा हाइवे जस्तै रहेछ लेले जाने, त्यहाँ पुग्छ। त्यहाँबाट ठ्याक्क माथि त्यो हाम्रो त्यो बेन दाईसँग गरेको भिडियो चाहिँ त्योबाट माथि माथि त्यो रिजै रिज झरे उता। आज चाहिँ त्यहाँसम्म पुग्ने बाटो छ भन्ने सुन्यो। Let's try this है त। तर पानीले त यो त अति ओहो मा कसम, यो फेरि यो रातो माटोमा यो हरियो टाइपको चाहिँ लास्ट ऊ चिप्लो हुन्छ अरे। साइकलमा पनि धेरैचोटि लडिसकेको छ होइन। ऊ डर लाग्ने क्या अनि। ओ ओ ओ यार के हो, चिप्लो त चिप्लो, झन्डै पल्ट्यो। पुरा टायर मात्रै घुम्छ त अनि। ओ यो चाहिँ अलिक ग्राभल रहेछ, यहाँ चाहिँ ठिक छ। ओइ ताने ताने बाइकले तान्यो। ओ यार यो त ओह्रालो ओर्लिन त बब्बाल हुन्छ त यार साइकलमा। ओइ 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 झन्डै गइनँ त उता तलतिर, डर लाग्दैछ हौ। लौ न यो चाहिँ लास्ट चिप्लो छ। ओइ ब्या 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 ब्या। यो हरियोवाला यो रातो माटोमा यो हरियो हुन्छ नि, यो डर लाग्दो चाहिँ केही लाग्दैन मलाई। डर त लाग्छ लड्छ भन्ने, तर के गर्ने अब स्पोर्ट्सै त्यस्तै छ। कस्तो हो कि अब साइकलको लागि बाइकको लागि बनाएको क्या अब। ए बोय ओइ पाइप लाग्यो नि त। इम्प्रुभ चाहिँ भइसक्यो, धेरै इम्प्रुभ भइसक्यो यार। वाउ हो यो मन्दिर छ कि यहाँ अगाडि, खोइ के मन्दिर I don't know है। मन्दिर छ, खतरा भ्यू देख्छ होला। अझै भ्यू हेर्नलाई चाहिँ माथि जानु पर्ला। बिस्तारै जाउँ ल, एक्लै छु, चिप्ल्यो भने तनाव हुन्छ। नाइस। यो त खासै ठाडो त होइन होइन। त्यसै मैले कति 13 र 52 को ती हालेको छु भने रोडा बिस्तारै कुद्ने हो क्या, बरु ट्रेलमा तान्नु पऱ्यो क्या बाइकले। त्यो भएर मेरो चाहिँ कम्बिनेसन चाहिँ अहिले 13 एन्ड 52। कति ठाउँमा त दुई गरेले मजाले तान्छ नि, अब हस्कीहरू जस्तै। अब हस्कीमा त घाँस नपरि नमिल्ने। ओ लाइन, ओ ओ नाइस, तान तान तान। ओ my God यार, ओ या बोय, ओ नाइस। तर आज बाइक ट्रेल गएको छ यार, तर त्यो त खन्या छैन। यतै जाउँ। ओ वाउ यार, बबाल। उही उड्यो, ओइ हरियो पात रहेछ। लेउसँग चाहिँ लास्ट डर लाग्छ क्या, जस्तै ग्रिप भए पनि समात्दैन। ओ my God, oh wow यार, ओए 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 क्या चिप्लो यार। ओ वाउ यार, अब यो के को ओए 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 मान्छेलाई के को लागि बनाएको चाहिँ थाहा छैन। लुक्स रियली गुड यार ट्रेल। ओ my God, क्या दुईचोटि त नराम्रो चिप्लो यार, छिटो भएर क्या। अलिकति सिधा गइदिउँ यार, माइन्ड नगरौँ है हेर्ने महानुभावहरू। अलिक चिप्लो भएर धेरै टर्निङतिर चाहिँ नगइरह क्या। नाइस यार, it's really good trail यार। तर यो हेर्दा चाहिँ पक्का खनेरै ओए ओए, पक्का खनेरै बनाएको छ यार। मेबी के को लागि हुनसक्छ, साइकल। ओ नाइस यार, नाइस। त्यो त पक्का पुरा साइकलको डट बाइक नै कुदिरहेको छ जस्तो मजाले, लाइक अप्ठ्यारै भएको छैन। नाइस। हो बाइक अफ भयो। यस्तोमा एन्डो हान्न सक्यो भने त बबाल हुन्छ है। ओइ म्या, ओइ अड्क्यो, हानेको नि एन्डो, ग्रिप पुरा अड्किएर। ओइ ग्रिपमा चाहिँ क्या हो, बबाल यार। तर आफूलाई त केही भएन, बाइकको माया लाग्छ नि, के गर्ने। ओ नाइस यार, यो त माउन्टेन बाइकका नि यो कतिको लामो छ भन्ने कुरा हो। तर मैले तल बाटो देख्न सकेको छु यार। हो यो साइड चाहिँ छोटो रहेछ नि त, साइकलमा चाहिँ यो साइडबाट आएर अर्को साइडबाट गयो भने त बवाल हुन्छ त। Oh my god, what is this? Bike मजाले काट्न पुगिरहेछ। ओइ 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 नाइस यार, यो तर यस्तो भर्खर खनेर हो कि यहाँ चाहिँ त्यस्तो ओभरग्रोनहरू झाडीहरू छैन यार यहाँ चाहिँ। Nice, like a I really like this trail. छोटो मिठो रमाइलो। ओ ओ ओ ओ ओ yes, I know this place, I know this place guys, I know, yes. अब यहाँबाट सिधै गयो भने चाहिँ त्यो बेन्दाईसँग चलाएको भिडियो चाहिँ यहीँबाट सुरु भएको हो कि, त्यो रिजबाट अनि उता झरेको। यो रिजमा चाहिँ अहिले नचलाउँ, पछि चलाउँ है। मलाई चाहिँ त्यो हेर्नु मन थियो, बबाल लाग्यो, दामी रहेछ। अब एकछिन लेलेबाट घर फर्किदिउँ बिस्तारै है त गाइस। यहाँबाट चाहिँ लेले पुग्छ अरे भनेपछि त्यो ट्रेल यार, त्यो ट्रेल यो ट्रेलसँग जोड्नु सक्ने रहेछ, बबाल हुन्छ नि यहाँ, दामी हुन्छ, कति नै बबाल हुन्छ त्यस्तो भयो भने त होइन गाइस। यो बाटो चाहिँ कतिको बाटो हिँड्छ I don't know, ए यो बाटो चाहिँ कतिको गाडी हिँड्छ I don't know. Looks fun. Trail कस्तो लाग्यो हजुरहरूलाई? मलाई त बबाल लाग्यो है, अति नै दामी लाग्यो ट्रेल। अब बिस्तारै टिका भैरवहरू हुँदै यसो सानो सानो राइड हान्दै घर जान्छु है। अनि मेरो चाहिँ क्यामेरामा आज मैले म्याक्स मोड लेन्स ट्राई गरेको, हल्का यसरी त्यो के भन्छ त्यो फग जस्तो भएछ अलिकति भिडियोमा आयो भने माइन्ड नगरिदिनु होला है। ठिकै छ, अब यसो भिडियोको मजा उठाउनु, म चाहिँ घरतिर जान्छु बिस्तारै है। यो पनि दामी छ, यो टेस्ट ड्राइभ पनि। ढिलो मान्छेहरूलाई दुःख दिनु भएन नि होइन गाइस। पुरै डाँडा काँडा छ यार, यहीँ यत्रो जङ्गल छ, फुल जार्भिस स्टाइलमा क्या पुरा जिउ अगाडि। ओ ओ ओ वाउ। म चाहिँ अहिले घर जाने भनिरहेको, अरुण दाईको ठ्याक्कै फोन आयो के। अनि अब खै अब अरुण दाईले भनेको है अहिलेसम्मको लाइक बेस्ट बर्गर है लामा बर्गर भन्ने छ अरे यहाँ तल कता। अब अरुण दाईलाई भेटौँ अनि बर्गर खान जाने हो है त।
गाह्रो छ गाह्रो।
काले हो तो क्या होगा, दिल वाले है क्या कर तो।
रेकर्डै छ?
रेकर्ड छ। Hey,
पानी छिर्यो क्या हो?
अलिकति
Max Mod lens is on.
भित्रबाट अलिकति चुस्सो। के लामा बर्गर हो दाजु?
Hello. लामा होइन, अब जामा बर्गर।
लामा बर्गरले बोलाएको हामीलाई।
मेरो ब्याग खोइ त्यहाँ छ।
जाउँ न त खाएर, भोक लागिरहेको थियो ठ्याक्कै।
जाऊ जाऊ तिमीहरू खाऊ, म त मासु खाँदैन।
ए तपाईँ नपुग्यो? ए औ भेजिटेरियन, मिस्टर गौरी भेजिटेरियन भइरहेको।
स्यान्डविच पाउँछ नि त। अब लामा बर्गर म फ्रेन्चाइज लिएर भैँसीपाटीमा खोल्ने विचार गरेर त्यो मान्छेसँग कुरा गरेर, तर लामा
ल है गौरी दालाई याद गर। एकचोटि तपाईँको त्यो मास्क खोलिदिनु न, कपाल काटेपछि कस्तो देख्छ देखाइदिनु पऱ्यो क्या यहाँ।
10 वर्ष कम।
ल गाह्रो भयो नि त हामीलाई। के छ अरुण दाई, जाने हो नि त?
Let's go.
ल यो मेरो बाइक चाहिँ एकछिन होस् होइन,
तर दाढी काटेर कपाल काटेर केटाहरू के छ, ठिक छ?
ठिक छ।
So follow, if you want to follow me, this is how I look from the back.
Santa Cruz Lama burger guys, good ride good food है त। त्यसपछि धेरै सुन्ने गौरी दाइले पनि भन्दै हुनुहुन्थ्यो, आ बबाल छ बबाल भन्दै हुनुहुन्थ्यो है त। ठ्याक्क यहाँबाट भित्र रहेछ। ओ Lama Lama make it worthy. खुल्ला त छ? ए
त्यो सामान रेडी भन्दै हुनुहुन्थ्यो, मैले पिकअप गरिदिन्छु कोटेश्वरबाट, अनि कहाँ ल्याइदिनु?
ओके, अरे वाह, अलि ठिक है।
हेर। हस्
हजुरको बेस्ट कुन छ दिदी?
बेस्ट हाम्रो म्याजिकल हो।
म्याजिकल बर्गर है, ट्राई गरिदिउँ न दिदी म्याजिकल बर्गर।
हजुर, म्याजिकल कुन
म्याजिकल
कुन चाहिँ हानिदिउँ त अब?
नर्मल स्पाइसीवाला लिनुहुन्छ कि नर्मल अथेन्टिक?
स्पाइसीवाला मात्र,
सुपर स्पाइसी, ए सुपर स्पेसल स्पाइसी चाहिँ पिरोवाला।
हजुर, पिरो हुन्छ अरूभन्दा।
अनि म्याजिकल कम्बो बर्गरमा चाहिँ के आउँछ दिदी?
कम्बोमा चाहिँ हाम्रो burger sauce, French fry अनि Coke.
ए French fry, A French and Coke with extra burger sauce. अरूमा चाहिँ के के आउँछ?
अरूमा चाहिँ त्यही बर्गर मात्रै हो।
बर्गर मात्रै है।
हजुर,
यसो गर्दैन अलिक ठुलो आउँछ क्या हो? अरू साइज अनुसार सेम हो।
ठुलो होइन, साइज त सेम हो। हजुर,
स्पेसल अरू अरू चिजहरू आउनु।
सेम हो। स्पेसल अरू
त्यसै म्याजिकल कम्बो गरिदिनु न मलाई एउटा,
ऊ तिनटै गरिदिनु।
तिनटै।
तिनवटा म्याजिकल कम्बो।
हजुर,
हजुर।
यो चाहिँ कम्बोवाला है गाइज। हेर्दा चाहिँ
ए मुखबाट पानी आउँछ कि क्या? त्यस्तै।
आइसक्यो दाजु। दाजुले चाहिँ भन्थ्यो टेस्ट गरिदिउ न।
यताबाट छाड्नु नि त।
Nice.
Nice man, nice.
यो भित्र के छ? कडा होला जस्तो छ। ल ल ल ल
हाम्रो नमन भाइलाई यसो रेकमेन्ड गर्नुपर्ने।
खान्छु ल गाइज। ओ माका बक्स कोक पनि गाह्रो होला जस्तो छ खानु। ओ मा कसम, अन्त खुवाइ त मरद छ त मरद।
हाम्रो हजुर अमेरिकन बर्गरमा लस एन्जलस अमेरिकन क्लासिक।
भाइलाई एकचोटि भएन टिकट ल्याइदिउँ ल्याइदियो तपाईँलाई।
बाबा बाहिर जेले हेर्थे, मेक it worthy.
हजुर, हिमाली बफ, हिमाली चिकन।
बाबा किलर खान्छु ल, डिस्टर्ब नगरौँ। ड्यामेज
घर चाहिँ गाह्रो तेरो।
अलवेज फर्स्ट है गाइज। बर्गर नि छैन, फ्रेन्च फ्राइज के अरे फ्राइज पनि छैन। दाजुहरू चाहिँ ड्यामेज। आमादा कस्तो रहेछ त?
एकदम Very nice, man.
Too good, too good.
खुवाइ त मरद हुँदैछ।
बवाल बवाल।
Thank you so much दाइ
Welcome, welcome.
ल्याउनु भएकोमा। तिमी त आफूले ल्याऊ। बबाल दामी। I reckon you guys come here and taste. Okay, thank you so much for watching guys. We'll see you on another video. अब
मेरो नि।
गिभ अवेको भिडियो पनि बनाउनु पर्यो हैन। Okay, see you on next video. Give अवेको कुरा गर्दा चाहिँ अब त्यही हो, अब 10K पुगेपछि गिभ अवे गर्छु भनेको थिएँ। मसँग एउटा नेसनल जर्सी छ, त्यसलाई म साइन गरेर दिन्छु। अनि अर्को एउटा डट बाइकको दिन्छु, फ्लाइ रेसिङको गिभ अवे है, एउटा एउटा होइन। अनि यो भिडियोमा चाहिँ तल कमेन्टमा के गरिदिनु भन्यो भने ह्यासट्याग आरजे रिपर एमटिभी अथवा ह्यासट्याग आरजे रिपर डट बाइक गरिदिनु। जसले चाहिँ अब डट बाइक गर्नेलाई चाहिँ म डट बाइकको लकी ड्र, लकी विनरलाई डट बाइकको जर्सी दिन्छु भने, अनि माउन्टेन बाइकवालाहरूलाई चाहिँ जर्सी अनि प्लस नि प्याड छ एउटा मिडियम लार्ज टाइपको, अट्नेहरू भइन नभइन अब सेफ्टी त हो होइन, म त्यो पनि गिभ अवे गरिदिन्छु जो नि प्याड र जर्सी माउन्टेन बाइकको लागि। अनि डट बाइकको लागि चाहिँ अहिलेलाई ओन्ली जर्सी फ्लाइ रेसिङको मैले लगाइरहने हो, अब धेरै लगाएको नि छैन, रेड एन्ड व्हाइटमा छ है गिभ अवे। त्यही RJ Ripper hashtag RJ Ripper dot bike hashtag RJ Ripper mountain bike गरिदिनु है।